तेल राखेँ। अब यसमा मैले अलिकति मेथी राखेँ र यसलाई रातो हुने गरेर फ्राई गर्ने र त्यसमा तेजपत्ता पनि राखेँ अनि रातो खुर्सानी पनि राखेँ र यसलाई रातो हुने गरेर फ्राई गर्ने। अब मासुलाई एड गर्ने। रातो हुने गरेर फ्राई गर्ने अनि त्यसपछि प्याज राख्ने। प्याजलाई पनि रातो हुने गरेर फ्राई गर्नुपर्छ। प्याज पनि मजाले फ्राई भयो। अब मैले अदुवा र लसुनको पेस्ट राखेँ। अब मैले चप गरेको टमाटरलाई एड गरेँ। स्वाद अनुसारको नुन राख्ने। अब एक चम्चा गरम मसला एड गरेँ। मासुलाई पकाउन 3-4 सिटी लगाउने। अब पोर्क करी रेडी भयो। अब यसलाई मिडियम हिटको ग्यास लगाएर अनि एकछिन पकाउने।
धनियाँ एड गरेँ मैले।
नमस्ते, पुन फ्यामिली च्यानलमा स्वागत छ। आज फेरि हामीले पोर्क मासुसँग भात खानेछौँ अनि यो सँगै साग, दाल, चटनी अनि सलादसँग खानेछौँ। हाम्रो भिडियोलाई हेर्नुभन्दा अगाडि लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आज चाहिँ मेरो दिदीको छोरी पनि आएको छिन्, नानी अनि हामी दिदी, हामी तिनजनाले खानेछौँ। ल, अब खाना सुरु गरौँ नि त।
सुरु।
चटनी राखेर खाऊ।
खुर्सानी राख्नु।
हरियो खुर्सानी कस्तो हरियो बास्ना आएको, टोक्दाखेरि।
पिरो छ नि?
पिरो छ अलिअलि।
खुर्सानी खाने?
धेरै पिरो छैन।
भयो, हुन्छ, मलाई त।
मासु हाल्नुपर्छ नि त्यहाँ।
सलाद खाने। लास्टमा अलिकति यो फेरि धनियाँ सक्नु है।
मजाले खाना खायो। Thank you for watching. Next भिडियोमा भेटौँला। Bye bye.
By.